आशा बोके गयौ प्यारा उडिने लो आकाशमा।
म छोडिदिन्छु नि। हेलो। हजुर। यहीँ हुनुहुन्छ बाबु भेटाएको थिएँ, यहाँ राम हुँदैछ, म त बिचमा एकछिन
आशा बोके गयौ प्यारा उडिने लो आकाशमा।
अहिले उठ्छु अहिले। अहिले मान्छु।
किन यस्तो पारिस दैव हुँदा काठको बाकसमा।
मान्छु कि होइन, त्यसो मान्छु कि त्यसो।
कसरी हेरौँ म स्वामी तिम्रो गति।
दम छ शब्दमा, त्यस्तै दृष्टिको प्रस्तुति राख्नेछौँ। तपाईँहरू बरु लाइट बालेर घर जाउँला, लोट्दै पढ्दै जाउँला, केही छिन धैर्य गरिदिनु होला। धन्यवाद। भाइहरूले यस्तो धेरै राम्रो बजाउनु भयो। यो स्टुडियोमा बजाएको बजाइ त हामी सुनेकै थियौँ, तर एकदमै एउटा ठाडो मादल एउटा तेर्सो मादल बनाएर अझै म एक दुई हप्ता यतै यतै बसौँ जस्तो मलाई यति खुसी लाग्यो। भाइ बहिनीहरूको प्रस्तुतिको लागि अझै नै दर्शकवृन्द ताली लगाइदिनु होला। बस्नको लागि सहज वातावरण बनाइदिनु होला। दाजुभाइहरू पछाडि, आमा दिदीबहिनीहरू अगाडि बसिदिनु होला। तपाईँहरूले जति सहज वातावरण बनाउनुहुन्छ हामी त्यति रात पर्ने गरी तपाईँहरूलाई मनको भित्तै मर्ने गरी हामी कार्यक्रम राख्नेछौँ। थुप्रै कार्यक्रम छन्। अब भने तपाईँहरूको गुनासोलाई हामी सम्बोधन गर्छौँ। हाम्रो चुमन दाई हुनुहुन्छ, ध्रुव कार्की हुनुहुन्छ, ज्ञानेन्द्र अधिकारी हुनुहुन्छ। छन्त दाईको चोली मलमलको सुन्नै बाँकी छ। समय भयो भने म पनि दोहोरी गाउँला भनेको छु, समय भएन भने त म फेरि गाउँला। अबको लागि भने चिर परिचित चर्चित गायक को होला तपाईँहरूले आफै जानिसक्नु भएको छ। अबको लागि भने दाईका थुप्रै गीतहरू छन्। कालीपारे दाई नसुने त कोही हुनुहुन्न होला। थुप्रै गीतहरू छन्। यसपछि मैले दाईलाई दिनेछु। त्योभन्दा अगाडि
थुप्रै नाचिसक्नुभयो तपाईँहरू। हाम्रा आमाहरूलाई पनि कता कता पारी गोठा बसेर बाबाहरूसित बैसा मादल बजाएर झाम्रो गाएको याद आएको होला, पक्कै पनि आएको छ होला है आमा। त्यसैले सोलो गीत पनि गाउनु पर्ने हो, आमाहरूलाई पनि गीत सुनाउनु पर्ने हो, भाइहरूलाई त अझ नचाउनु पर्ने नै हो। भाइहरू नाचिराख्नु भएको छ, अत्यन्तै नाच्नु भएको छ भाइहरू। वर्ष दिनको ड्युटी छुट्टी मिले आउने हो, मरी हात गरिन्न पाए माया लाउने हो, आउने हो सल्टिने। नाच्ने हो, नाच्ने ल, यस पछाडि नाच्ने ल।